नमस्कार, रामा रोशनको भिडियोमा यहाँहरूलाई फेरि स्वागत छ। म यहाँहरूलाई झिँगाले ताल, माथिल्लो धौने ताल, रोशन मैदान र अन्य यहाँका विशेषताबारे जानकारी गराउनेछु।
तल्लो धौने, त्यहाँ एउटा जङ्गली हाँस छ।
जीर्ण अवस्थामा। हाँस माथि।
तल्लो धौनेभन्दा अलि ठुलो माथिल्लो धौने ताल।
हामी अहिले यो के भन्नुभयो यसको नाम?
यस तालको नाम बाटुले ताल हो। यो झिँगाले ताल पछिको दोस्रो ठुलो ताल पनि हो।
यो लेउ र जलकुम्भीले गर्दाखेरि चाहिँ यो ताल
पानी नदेखिए अवस्था।
पानी नदेखेको छ। यहाँ दलदल हुने गर्छ। यसलाई थोरै पानी सोचेर यहाँभित्र जानु चाहिँ ठुलो मूर्खता हुन्छ। तालबाट हिँड्दै अब अर्को ताल र त्यसपछि आज जति सकिन्छ हामी एक्सप्लोर गर्छौँ र नेक्स्ट ट्रिप फेरि गर्नेछौँ हामीहरू, जसमा चाहिँ हामी डाँडाको माथिसम्म नै जाने तयारीसहित आउनेछौँ।
फाँटमा जाँदैछौँ।
यो झिँगाले ताल।
छममा भेडा च्याङ्रा ल्याएर यसो जुम्लीहरू आएर छन् पहिला।
हजुर।
जुम्ली आउँदाको अवस्थामा आफ्नो भाषामा यसो अवलोकन गरे, हेरे, सुरुवाल दाउरा सुरुवालको सुरुवाल हो नि जो चाहिँ ठ्याक्कै यस्तो काप छुट्टिएको हुँदाखेरि झिँगलो भन्यो।
हजुर। हजुर। हजुर।
उनीहरूले आफ्नो भाषामा सुरुवाललाई झिँगलो भन्दो रहेछन्।
ए हजुर।
अनि सुरुवाल जस्तै काप छुट्टिएको हुँदाखेरि झिँगले नाम रहन गएको, झिँगाले भयो।
भएर चाहिँ तालको नाम नै झिँगाले भयो। यो चाहिँ सबभन्दा ठुलो ताल नै यही हो है।
हजुर,
यो चाहिँ झिँगाले ताल।
झिँगाले।
यहाँका विभिन्न तालहरू यसरी अवस्थित छन्, जसमध्ये यो मान्छेको सुरुवालको बाहुला जस्तो सबैभन्दा ठुलो झिँगाले ताल हो।
त्यो चाहिँ निगाला हो।
हजुर,
निगाला बोक्दै आइराखेको देख्दैछौँ।
मालुङ्गे जात, मालङ्गो।
कहाँबाट लिएर आउनुभयो निगाला?
के बाबु?
जङ्गलबाट?
माछा माछा छ।
माछा छ बाबु? खै हेरौँ, रोटी हो।
कतिपयका
एउटा बाहुला चाहिँ यो साइडतिर र अर्को बाहुला चाहिँ यो साइडतिर, र यहाँ चाहिँ यो बेल्ट लगाउने ठाउँ जस्तै भयो, खुट्टाको कम्मर जस्तो।
एउटा बाउला, एउटा कम्मर
यसरी चाहिँ यो ताल सुरुवाल जस्तो देखिने भएर जुम्ली भाषामा चाहिँ सुरुवाललाई झिँगाले भन्ने गरेर यो तालको नामाङ्करण झिँगाले भएको रहेछ।
झिँगाले।
यहाँको यो सफा गर्नुपर्ने आवश्यक देखिसक्यो। यो सम्पूर्ण सफा गर्यो भने, हजुर, यो सम्पूर्ण सफा गर्यो भने चाहिँ यो ताल
हामीले एङ्गलद्वारा, एङ्गलको सहायताले सम्भावना छ।
झिँगाले तालको फोहोर र मेरो
अति नै सुन्दर हुनेछ। स्वेटरको कलर चाहिँ एउटै भयो जस्तो छ। म कलर म्याचिङ नै। सबभन्दा ठुलो ताल यही नै हो। पछाडिसम्म एक्सटेन्ड भएको छ। म यहाँबाट सक्ने जति खिचेर देखाउनेछु।
ल
यसले गर्दा ताल पुरै बिगारेको छ है। हेर्दाखेरि पानी नै छैन जस्तो देखिन्छ फोटो खिच्दाखेरि।
तलसम्म सफा पानी छ फेरि।
हेर्नु, पुरै कञ्चन अमृत।
मूलको पानी। हजुर। यहाँका स्थानीयले सरसफाइ गर्न खोज्दा खोज्दै पनि दलदल भएका कारणले गर्दाखेरि र यसमा विशेष ध्यान नपुगिरहेको कारणले सरसफाइ गर्न अप्ठ्यारो नै छ। तर नसकिने होइन, यो तालको सफाइ गर्न अति नै आवश्यक देखिसकेको छ। कालीकोटको सिमाना ताल त यता पनि फैला रहेछ त, कहाँ पछाडिसम्म रहेछ।
यता कालीकोट, यता चाहिँ छ। त्यसैले हेर्नु श्याम झिँगलो सुरुवाल यी ठ्याक्क यस्तो छ।
हजुर हजुर,
यहाँदेखि सबभन्दा डरालु र गहिरा ऊ निगाला छ नि सर, त्यहाँमा छ।
त्यो ठाउँमा। हजुर, त्यो हरियो निगाला भएको ठाउँ।
लास्ट गहिराइ त्यहीँ हो यो तालको पिल्लर पनि त्यहीँ हो सर,
पिल्लर पनि त्यता यो यसको तालमा पिल्लर छ तिनवटा बिचमा,
ए
बनी बनावट पिल्लर जमुना परापूर्वकालको हो, सतयुगदेखि
अनि जमानादेखि त्यो अनुसन्धान भएको छ।
कसरी आएको पिल्लर रहेछ नि त्यो त?
त्यो सतहबाटै हो सर, त्यसैमा छ त्यो परापूर्वकालमा।
आयो सर, डुबेछ, यो ड्याम बाँध्दाखेरि डुबेछ, पहिला देखिन्थ्यो।
अनि त्यहाँ तपाईँको सुनको गाई अनि चाहिँ सुनको गाईहरू छ अरे भनाइ, सुनको गाई अनि एउटा दैत राक्षसलाई पनि बाँधेको त्यहाँ गाई छ अरे।
हाँसहरू हुँदो रहेछ त्यहाँ बिचमा। ए हजुर, ठुलो रहेछ त्यो त। हजुर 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 हजुर
त्यो खम्मा छ नि त्यो तालको छेउतिर त्यो साङ्ला छ अरे, त्यो साङ्ला गाईको साङ्ला बाँधेको छ अरे गाईलाई। त्यो साङ्ला फुत्किने बित्तिकै हाम्रो धार्मिक हिसाबले यो कलियुग चाहिँ ध्वंस हुनेवाला छ अरे, पुरै युग समाप्त हुनेछ अरे, फेरि सतयुग आउनेछ अरे, सतयुग त्यो भनाइ छ।
हजुर। ए कलियुगको समाप्त नै हुने त्यस्तो विश्वास। हजुर। झिँगाले ताललाई हामी अर्कोतिरबाट हेर्दैछौँ। यो चाहिँ सुरुवालको एउटा बाहुला जस्तो भयो। अघि हामीले कुरा गरेको निगालाको झाडी भनेको त्यहाँ हो। यहाँ धार्मिक दृष्टिकोणको बारेमा पनि हामीले कुरा गऱ्यौँ। यो ताल चाहिँ यसरी फर्केको छ। यसको अर्को
अर्को भाग
छेउ भनेको यहाँ यसरी आउँछ। यहाँ पनि यो बिचमा उहरू नै रहेछ, झाडीहरू नै रहेछ, यसको पछाडि छैन।
रामारोशन एउटा सिमसार क्षेत्र हो। यहाँ मूलबाट आएको पानी जम्मा भएर यसरी तालहरू बनेका छन् भने कैलाश खोलाको उद्गमस्थल पनि रामारोशन हो।
पानी मुनि पनि पानी देख्न सक्छौँ।
बाहिरबाट हेर्दा ताल जति सुन्दर छ, पानीभित्र पनि उति नै सुन्दर छ। यहाँको अन्डरवाटर लाइफबारे अध्ययन भएको छैन। विभिन्न जडीबुटीहरू पाउने रामारोशनमा पानी मुनि पनि थुप्रै कुराहरू पाउन सकिन्छ।
मेरो परिकल्पना भनेको तालको पारिपट्टितिर एउटा सानो मन्दिर बनाइदिएर त्यहाँ डुङ्गा सञ्चालन गर्ने हो भने यो तालमा, यो ठाउँमा आएर डुङ्गा चलाउँदै यहाँ रिसोर्टहरू बनाएर यहाँ बस्न पायो भने पर्यटकहरूको लागि योभन्दा राम्रो ठाउँ अरू के हुनसक्छ र। र यसका लागि चाहिँ अब हामीले कुनै नेताहरूको भर परेर भन्दा पनि हामी आफैले नै गर्नुपर्ने आइसकेको छ बेला। म रामारोशनको बारेमा एउटा अभियान चलाउन सुरु गर्नेछु। यसमा यहाँहरू सबैको साथको अपेक्षा पनि गरेको छु। झिँगाले ताललाई हामीले सकेसम्म म्याक्सिमम् तिरबाट खिच्न खोजेका छौँ।
समुद्री सतहबाट कति माथि आइसक्यो हेर्नु न। यो झाडी, यसलाई भन्छ बोनमारा भर पनि भन्छ।
हजुर, यो माथि पाउँथेन है पहिला त,
तपाईँको पहिला पाउँदै पाउँदैन थियो,
यसको बिउ आइपुग्यो कि के आज?
बिउ आइपुग्यो चराचुरुङ्गीद्वारा, हावाको माध्यमद्वारा बिउ फैलिँदै यहाँ पुगिसक्यो।
हजुर, त्यो बनमाराले त जङ्गलै खाइदिन्छ अरे फेरि।
जङ्गलै खाने गरेर त्यसरी यहाँ फैलिसक्यो, यति हाइटमा पनि आइसक्यो।
हजुर, यहाँबाट झिँगाले तालको अर्को खुट्टा भयो।
हजुर,
हामी एउटा खुट्टाबाट आएर अर्को खुट्टातिर पुगिसक्यौँ।
अर्को
अब हामी चौरतिर मैदानतिर जाँदैछौँ।
मैदानतिर प्रवेश। तपाईँलाई प्रत्यक्ष बिरुवा पनि देखाउँछु अहिले।
हजुर, लौट सल्लाह सालभन्दा पनि बलियो है।
यो चाहिँ काठ, लौट सल्लाहको चाहिँ काठ, सालभन्दा पनि बलियो, परापूर्वकालदेखिको कहिल्यै नकुहिने, रातो रातो आउँछ भित्र लौट सल्लाह।
कति वर्ष पुरानो काठ होला यो, कुहिएकै छैन। हजुर, यो रुख चाहिँ लौट सल्लाहको बलियो, त्यस्तो बलियो हुन्छ है सानो सानो हाँगा पनि।
कति बलियो छ
हजुर, लौट सल्लाह।
लौट सल्लाह,
हजुर,
खाँदाखेरि भयङ्कर तितो हुन्छ, एन्टिबायोटिक काम गर्छ फेरि दबाईको काम।
त्यसको पात चाहिँ ए
ज्वरो बले चाहिँ हुन्छ यसको झरझर आले पनि बल्छ, एक्सप्लोर
बल्दाखेरि सुकेपछि जङ्गल आले पनि बल्छ। गर्न चाहिँ हामीलाई एक हप्तै लाग्छ होला कम्तीमा पनि,
एक हप्ताले पनि भ्याइन्न।
भ्याइन्न है ताल यो।
हजुर,
अहिलेसम्म हामी झिँगाले तालको वरिपरि हिँड्न थालेकै 1.5 घन्टा हुन थालिसक्यो।
झिँगाले तालको वरिपरिको फेरि अर्को लौट सल्लाहको रुख कति रमाइलो।
हाम्रा टोलीका हजुर दुईजना मान्छे तल बसेर गफ गर्दै हुनुहुन्छ। झिँगाले ताल रामारोशनको बारेमा धेरै सुनेको थिएँ, आज प्रत्यक्ष देख्न पाइयो। मान्छेले वर्णन गरेको भन्दा अझै राम्रो रहेछ।
डाँडामाथि भन्नुभयो?
त्यो डाँडामाथि ताल, त्यसको नाम चाहिँ निसे डाली, लिसे डाली।
लिसे डाली, लिसे डाली।
त्यो डाँडामाथि पनि अर्को ताल छ। त्यही त, ऊ त्यहाँनिर टुक्रै टुक्रा पारेको छ।
कृपया कुनै पनि ठाउँ घुम्न जाँदाखेरि फोहोर वस्तुहरू यसरी नफालिदिनुहोला। प्रकृतिलाई बचाउने हामीहरू सबैको संयुक्त जिम्मेवारी हो।
यहाँ काट्यो भने त उपचार गर्न कहाँ पुग्नुपर्ने हो नि।
रामारोशनमा थुप्रै मैदानहरू छन् र मैदानको बीचबाट यसरी चिरा पार्दै साना साना कुलाहरू बगेका छन्, जुन कुलाहरू मिसिँदै कैलाश खोला बन्दछ। रोशन मैदानबाट सुरु हुने साना कुलाहरू मिसिँदै किनिमिनी ठुलो कैलाश खोला बनेको देख्न सकिन्छ। यो देखिराखेको रोशन मैदान हो। यसमा बीचबाट गएका साना साना चिराबाट कैलाश खोला उद्गम हुन्छ।
यो वनस्पति लिएर आउनुभएछ। बोनस चाउचाउको बोनस चाहिँ प्रकृतिलाई नदिइदिएको भए हुन्थ्यो। हामीले यहाँ बोतलको बोनस पनि भेटेका थियौँ अघि। यस्ता बोनसहरूले हाम्रो प्रकृतिलाई चाहिँ डेफिसिट गराइदिन्छ। यो कुरा हामीले ख्याल गर्नुपर्ने हुन्छ। सम्पूर्ण पर्यटकहरूलाई मेरो अपिल, सम्पूर्ण नेपाली हो यो। यसरी फोहोर नगरिदिनु होला।
पेरालाइसिस सम्बन्धीको दबाई।
ए ताराचुक।
ताराचुक भन्छ यसलाई।
अमिलो हुन्छ?
अमिलो।
ए फुटिहालेछ।
बिस्तारै हाँगा भाँचेर यसरी खाने।
फुटिहाल्दो रहेछ त्यो प्याट्ट।
रामा रोशनले माया गर्यो।
यति छुने बित्तिकै यो प्याट्ट फुटिहाल्छ।
यसरी खाने।
यसरी यसलाई चाहिँ
खान मिल्दो रहेछ।
डाइरेक्ट रुखको हाँगामै मुख हालेर खानुपर्ने रहेछ।
म
हजुर, यसलाई चाहिँ अब
पेट कस्तो घुमाइदियो। औषधिकै रूपमा खाइन्छ, अमिलो पनि हुन्छ। कागती चुकभन्दा दोब्बर अमिलो।
साह्रै अमिलो छ। यसलाई ताराचुक भन्छन्। यो ताराचुकले न्युरोको रोगहरूको सम्बन्धी थुप्रै उपचार हुन्छ भन्ने पनि मान्यता रहेछ। यसबारेमा अध्ययन पनि हुन एकदमै जरुरी छ। म फेरि एउटा ताराचुक खान्छु है त, प्याट्ट फुटिहाल्छ। हेर्न सक्नुहुन्छ यो। रामारोशनमा आएर ताराचुक खाइयो।
ताराचुक एउटा औषधिको रूपमा प्रयोग हुँदै आएको चुक हो। यसलाई स्थानीयहरूले विभिन्न रोगका उपचारका लागि प्रयोग गर्दै आएका छन्। यो रोशन मैदान हो। रोशन मैदानको बीचबाट बग्दै गएका साना कुलाहरू मिसिँदै यसरी किनिमिनी मैदानको बीचबाट कैलाश खोला हुँदै बग्दै जान्छन्। 12 बन्ड 18 खण्ड भएको रामारोशन पुरै घुम्नका लागि कम्तीमा पनि एक हप्ता समय लाग्छ। हामी अर्को भिडियोमा रामारोशनको अर्को क्षेत्र घुमेको भिडियो ल्याएर आउनेछौँ। विशेष गरी रोशन मैदानमा बसेर हामी रामारोशनका बारे चर्चा गर्नेछौँ र फर्किँदा हामी अर्को बाटोबाट फर्किनेछौँ।
दलदल जस्तो
हाम्रो आगामी भिडियो हेर्न नबिर्सिनुहोला।
सुनसार क्षेत्र छ है पुरै,
यहाँहरूलाई मेरो यो भिडियो कस्तो लाग्यो कृपया प्रतिक्रिया दिनुहोला।
पाउनु माटो थिच्दै बेला तल झर्छ।
म आफ्नो अर्को भिडियोमा यहाँका सल्लाह सुझावहरू समेटेर अझै राम्रो भिडियो बनाउने प्रयास गर्नेछु। आगामी एपिसोडमा हामी रोशन मैदान र यो देखिने पहाडको माथिबाट देखिने भ्यूको बारेमा चर्चा गर्नेछौँ र हामी फर्किँदाखेरि अन्य थप जानकारीहरू बटुल्नेछौँ। कृपया यो भिडियो मन परे लाइक गरिदिनु होला र यहाँका सल्लाह सुझाव कमेन्ट गर्दै मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला। यहाँहरूलाई थप अन्य मनोरञ्जनात्मक कार्यक्रमहरू लिएर आउनेछु। धन्यवाद।